भिजिट भिसाका नाममा मानव तस्करीमा जोडिएको अभियोगमा मुद्दा खेपिसकेका अध्यागमन अधिकृत नै अहिले गृहमन्त्री रमेश लेखकको सचिवालयमा हुनुहुन्छ। उहाँको सचिवालयमा रहेका शाखा अधिकृत विमल पौडेल सहित 9 अध्यागमन अधिकृत विरूद्ध सरकारी लिखित कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा 18 माघ 2080 मा काठमाडौँ जिल्ला अदालतमा प्रहरीले मुद्दा दायर गरेको थियो। मुद्दामा सफाई पाएर पुनः गृहमै फर्किएका उहाँलाई लेखक गृहमन्त्री बनेपछि सचिवालयमा तानिएको थियो। मन्त्रीकै सचिवालय मार्फत अध्यागमनमा भिजिट भिसाको सेटिङ चलेको सूचनाका आधारमा अख्तियारले छानबिन गरिरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान गरेपछि थप अनुसन्धान सहित जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाएको थियो। प्रहरीको अनुसन्धानबाट दैनिक 300 जनालाई सेटिङमा भिजिट भिसामा पठाइएको र दैनिक 5 लाख रूपियाँ रकम उठाउने गरेको भेटिएको थियो। यद्यपि काठमाडौँ जिल्ला अदालतले उनीहरू विरूद्धको प्रमाण नपुगेको भन्दै सफाई दिएको थियो। पौडेल विवादित कर्मचारी हुनुहुन्छ। उहाँ पूर्व गृह सचिव महेश्वर नेउपानेको सिफारिसमा विमानस्थल स्थित अध्यागमन पुग्नु भएको थियो। अध्यागमन जानु अघि नेउपानेको निजी सचिव समेत रहनु भएको थियो। त्यतिखेर अदालतमा मुद्दा दायर गरेपछि प्रहरीले पौडेल सहितका अध्यागमन अधिकृतहरूको सम्पत्ति छानबिन गरी कारवाहीका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई समेत पत्राचार गरेको थियो। तर यसबारे अख्तियारले कुनै कारवाही अघि बढाएन। स्रोतका अनुसार पौडेल अहिले गृह मन्त्रालयमा हर्ताकर्ता हुनुहुन्छ। गृहमन्त्री लेखकको सचिवालयमा नै रहनुभएका अर्का अधिकृत गणेश दत्त ओझा पनि भ्रष्टाचार मुद्दा लागेका कर्मचारी हुनुहुन्छ। नीतिगत निर्णय गरेर गैर कानूनी रूपमा 54 लाख राजस्व छुट दिएको आरोपमा अख्तियारले कैलालीको मोहन्याल गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी सहित 14 जना विरूद्ध मुद्दा दायर गरेको थियो। 2 वैशाख 2079 मा दायर गरेको मुद्दामा ओझा पनि प्रतिवादी हुनुहुन्थ्यो। प्रमुख प्रशासकीयका रूपमा भ्रष्टाचार जन्य कसुर गरेको आरोपमा अख्तियारले उहाँलाई प्रतिवादी बनाएको थियो। अख्तियारले मुद्दा चलाउँदा उहाँ त्यहाँबाट सरुवा भइसक्नु भएको थियो, तर पछि उहाँले मुद्दामा सफाई पाउनुभयो। यसले गृहमन्त्री लेखकले विवादित कर्मचारीलाई च्यापेको देखाउँछ। उहाँ अहिले गृह मन्त्रालयको हर्ताकर्ता नै मानिनुहुन्छ। भिजिट भिसाको सेटिङ गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले 5 कार्तिक 2076 मा पनि 13 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो, तर यसमा पनि अधिकांशले सफाई पाएका थिए। यसैबीच अख्तियारले नियन्त्रणमा लिएका त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराई आफूमाथिको जोखिम टार्न सफल भएको खुलेको छ। विमानस्थल अध्यागमनमा कर्मचारीको मिलेमतोमा सेटिङ धन्दा मौलाएको उजुरी अख्तियारमा गत आइतबार परेको थियो। यसपछि अख्तियारले यस विषयमा प्रारम्भिक रूपमा बुझ्न थालेको थियो। यस क्रममा उजुरीसँग सम्बन्धित आवश्यक प्रमाण जुटाउन अख्तियारले टोली नै गठन गरेर खटाएको थियो। सेटिङको केन्द्रमा कार्यालय प्रमुख भट्टराई नै रहेको स्पष्ट भेउ पाएको अख्तियारलाई उहाँलाई नै पछ्याइरहेको थियो। अख्तियारलाई सूचना थियो भट्टराईले केही व्यक्ति मार्फत रकम बुझ्न लागेका छन्। रंगेहात पक्राउ गर्न अख्तियारले टोली परिचालन गरेको थियो, तर एकाएक सूचना लिक भयो। अख्तियारले सिधै पक्राउ गर्ने तयारी गरिरहेको सूचना पाएपछि गृह मन्त्रालयले अपरझट उहाँको सरुवा गरिदिएको थियो। गृहले एक्कासी भट्टराईको सरुवा गर्नुलाई धेरैले आश्चर्य मानेका थिए। गृहले सरुवा गरिदिएपछि भोलिपल्ट बुधबार अख्तियार टोलीले भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। अहिले उहाँका सबै कम्प्युटर लगायतका डिभाइस नियन्त्रणमा लिएर सोधपुछपछि हाजिरी जमानीमा छाडिएको छ। उक्त अख्तियारले छानबिन अघि बढाएपछि बिहिबार गृहले केही नायब सुब्बा र कम्प्युटर अपरेटरहरूको सरुवा गरेको छ। स्रोतका अनुसार एमाले निकट कर्मचारीलाई छानी छानी सरुवा गरिएको छ। सेटिङको समूहमा आबद्ध र कांग्रेस निकट ट्रेड युनियनका कसैलाई पनि हटाइएको छैन। अनुसन्धानमा संलग्न स्रोतका अनुसार भिजिट भिसा मार्फत तस्करी गरे बापत प्राप्त रकम भट्टराई आफैले सिधै भने बुझ्ने गर्नुहुन्न थियो। यसका लागि दोस्रो व्यक्तिको खाता उहाँले प्रयोग गर्ने गरेको भेटिएको छ। ती व्यक्ति निजामती कर्मचारी नभएर बाहिरको भएको स्रोतको दावी छ। उहाँलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। हालसम्म अख्तियारले खगेन्द्र सुवेदी, कविता पौडेल र बालकृष्ण बस्नेतलाई पक्राउ गरेको छ। उनीहरू कर्मचारी वृत्त बाहिरका हुन्। सेटिङमा उनीहरूको भूमिका देखिएको दावी स्रोतको रहेको छ। त्यस्तै अख्तियारले नियन्त्रणमा लिएका कम्प्युटर, मोबाइल लगायतका डिभाइस फरेन्सिक परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। अख्तियार स्रोतका अनुसार भिजिट भिसामा मानिसहरूलाई बाहिर पठाए बापतको सेटिङमा अध्यागमन कार्यालय विभागदेखि गृह मन्त्रालयसम्मै संलग्न छ। यसमा विभिन्न तहमा तल्लादेखि माथिल्लो तहका कर्मचारी तथा मन्त्रीको टिमसम्म रकम पुग्दै आएको छ।